हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2080 साल वैशाख महिनाको 1 गते शुक्रबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। आज नयाँ वर्ष वैशाख महिनाको 1 गते विगतेन शाखा प्रशाखा विस्तृता शाखा प्रशाखा विस्तारपूर्वक शाखा प्रशाखाहरू पालुवाहरू आउने महिना नयाँ वर्ष। नयाँ वर्ष प्रकृतिले पनि यसो हेर्दाखेरि पत्ताहरू नयाँ नयाँ देखिने वर्ष, यो प्राकृतिक अत्यन्त प्राकृतिक किसिमको वर्ष हो, यो नयाँ वर्ष हो यो। यसको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ नयाँ वर्षको। मेष संक्रान्ति ईस्वी सन् 2023 अप्रिल महिनाको 14 तारिक विस्का जात्रा आज परेको छ। वैशाख कृष्ण नवमी तिथि, नेपाल सम्बत 1143 चौला गा नवमी, उत्तराषाढा नक्षत्र, तैतिलकरण, सिद्ध योग र मकर राशिमा चन्द्रमा। मकर राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मकर नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक हुन्छ। र 1 गते कुनै पनि महिनाको 1 गते जन्मने शिशुहरूका लागि शास्त्रले दोष बताएको छ। सूर्य संक्रान्तौ गेयम जन्म अशुभप्रदम भनेर बताउँछ। सूर्यको संक्रान्तिको दिनमा जन्मेको शिशुका लागि बृहत पाराशर होरा शास्त्रले यसरी अशुभप्रद बताएको छ। कुनै पनि 1 गते शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ भनेर बताएको छ। यस अर्थमा संक्रान्ति दोष शान्ति गर्नु राम्रो हुन्छ आज जन्मेका शिशुहरू वा 1 गते जन्मेका सबै शिशुहरूका लागि। नेपाल सम्बत 1143 चौला गा नवमी, उत्तराषाढा नक्षत्र, तैतिलकरण, सिद्ध योग र मकर राशिमा चन्द्रमा। मकर राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मकर नै राशिका जन्मनेछन्। हामीले पछिल्लो समयमा बनाउने चिना यस किसिमको बनाउँछौँ। यो चिनामा सबै कुरा प्रष्ट रूपमा राख्ने प्रयास गरेका छौँ। लामो चिना हुन्छ। दशा अन्तर्दशा तपाईँले घरैमा बसेर पनि हेर्न सक्नुहुन्छ। र आज जन्मेका शिशुहरूको के बोलाउने नाम आउँछ, के चिनामा नाम राख्ने भन्ने कुराको दुविधा नरहोस् भन्नका लागि हामीले एउटा अभियान सञ्चालन गरेका छौँ। यो कुरा हामी निशुल्क रूपमा तपाईलाई उपलब्ध गराउँछौँ। तपाईँका आफन्त इष्टमित्र संसारमा कुनै पनि कुनामा जन्मिएका छन् भने जन्ममिति, जन्म समय, जन्मस्थान लेखेर पठाउनु र के नाम आउँछ हामी बोलेर रेकर्ड गरेर एउटा भिडियो क्लिप बनाएर पठाउँछौँ। यो चाहिँ कुरा हामी निशुल्क रूपमा गर्छौँ र हामीलाई यो पठाउनका लागि वाट्सएप, भाइबर नै चाहिन्छ, किनभने एउटा भिडियो क्लिप बनाएर पठाउनु पर्ने हुन्छ। त्यसो भएका कारणले गर्दा हामीलाई सम्झिने नम्बर 98 41 40 50 73 यो नम्बरमा तपाईले पठाउन सक्नुहुन्छ। र सँगसँगै र आज जन्मिएका शिशुहरूको आद्य दशा चन्द्र दशा रहने भएका कारणले गर्दा मन बहलाउने क्षेत्र, तरल पदार्थको क्षेत्र वा विलासिताका काम कारवाहीहरू, स्त्री प्राधान्य काम कारवाहीहरू, स्त्रीले मन पराउने लुगा फाटो, कस्मेटिक आइटमका कामहरू गर्न रुचाउने रहन्छन्। र जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः यो ग्रहको मन्त्र पढियो भने, शिशुलाई सुनाइयो भने विशेष राम्रो हुन्छ। एउटा कुरा। अर्को कुरा, हरेक वर्षको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस्, जीवनमा प्रगति उन्नति होस्, यो वर्षमा राम्रा हुन्, यो ग्रहहरूले कुनै पनि दोष नगरून् भनेर यसरी विभिन्न रङहरू भेला गरेर जन्मोत्सव पूजा गराउन सक्नुहुन्छ। वा तपाईँ टाढा हुनुहुन्छ भने तपाईको नाममा जन्मोत्सव पूजा गराएर मन्त्रहरू सुन्न सक्नुहुन्छ, पण्डितजी मार्फत घरमा कसैलाई गराउन सक्नुहुन्छ वा यसमा के छ विधि विधान भनेर हामीलाई सोध्न सक्नुहुन्छ, हामी तपाईलाई बताउनेछौँ। मन्त्र श्रवण पद्धति, तपाईले मन्त्र सुन्ने, अष्टचिरञ्जीवीको मन्त्र सुन्ने र सुनिरहने त्यो मन्त्रले काम गर्छ। तपाईको आफ्नै नाममा पूजा गर्ने, तपाईको आफ्नै नाममा ग्रह शान्ति गर्ने र तपाईँ टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने तपाईले सुन्ने वा तपाईँ पूजामा संलग्न हुन सक्नुहुन्न, पूजा घरमा गराउन सक्नुहुन्न भने पनि तपाईले हामीलाई सम्झन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि।
मेष राशिका लागि सानातिना काममा महत्त्वपूर्ण समय बित्नेछ। सहयोगीहरूले साथ दिए पनि काम पूरा नहुने समय छ। गरेका कामबाट ठूलो उपलब्धि लिन सकिँदैन। समयको व्यर्थ नाश होला।
व्यर्थको खर्च पनि होला। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशिका लागि आहार विहारमा विशेष सतर्क रहनुहोला। स्वास्थ्य कमजोर रहेको छ। सोचेको काम समयमै सम्पन्न नहोला कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। अनावश्यक यात्राको योग रहेको छ, तर अन्तिममा बेलुकी पख सुखको अनुभव हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि पढाइमा सफलता पाउने तथा धर्ममा रुचि बढ्नेछ। मातापितासँगको भेटघाटले मनमा हर्ष उल्लास छाउनेछ। श्रद्धा र परोपकारमा मन जानेछ। स्वास्थ्यमा भने कमजोरी अनुभव हुनेछ। खर्चभन्दा कमाई नै बढी हुने देखिन्छ। शिक्षामा पनि राम्रो प्रगति हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि पैसो कमाउने योग छ। पारिवारिक सुख मिल्ने दिन छ भने व्यापारमा पनि फाइदाका योग रहेको छ। सुखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। साथै पैसा कमाउने नयाँ बाटाहरू पनि पत्ता लाग्नेछन्। दिउँसोतिर विपरीत लिङ्गीको हौसलाले मन रमाउनेछ।
सिंह राशि,
सिंह राशिका लागि मनमा उदासीनता छाउनेछ। काममा अवरोध सिर्जना गर्नेहरू सक्रिय रहनेछन्। विश्वास गरेकाले धोका दिनेछन्। बिहान काम बन्नेछ भने बेलुका सामान्य तनाव होला कि भन्ने संकेत गर्दैछ। इष्टमित्रहरूसँग असमझदारी बढ्न सक्छ। मुद्दा मामिलामा पर्न सकिएला भन्ने संकेत गर्दैछ। दिन प्रतिकूल रहेका कारणले गर्दा काममा बाधा गर्नेहरूसँग चाहिँ अलि बढी सावधानी अपनाउनुहोला।
कन्या राशि,
कन्या राशिका लागि स्वास्थ्यका दृष्टिकोणले समेत यो राम्रो समय रहेको छ। आर्थिक लाभ हुनेछ। मान सम्मान पनि पाउन सकिनेछ। पेशागत रूपमा समस्या देखिन सक्छ। केही सुख केही दुःख हुनेछ। नोकरीमा झमेला बेहोर्नु पर्ला।
तुला राशि,
तुला राशिका लागि काम बन्नाले मन रमाउनेछ। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। धन कमाउने योग छ तथा फलिफाप हुने दिन रहेको छ। पशुधनबाट प्रशस्त फाइदा हुने देखिन्छ भने काम बन्नाले सुखको अनुभव हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि व्यापारबाट राम्रै आम्दानी हुन सक्छ। नसोचेको काम बन्नेछ। प्रिय साथीसँग पनि भेटघाट होला। काम बन्नाले सुखको अनुभव हुनेछ। नोकरीमा दिन सामान्य रहला भने अनेक किसिमका फाइदाहरू पनि हुनेछन्।
धनु राशि,
धनु राशिका लागि खानामा सचेत रहनुपर्ने दिन छ। अनावश्यक झमेलामा परिएला। यात्राको क्रममा सावधान रहनुहोला। काममा समस्या देखिएला। अनेक किसिमका झमेलामा परिएला। काममा समस्या देखिरहन्छ बेलुकीसम्म, तर बेलुकी पख कुनै नयाँ योजना दिमागमा आउनेछ।
मकर राशि,
मकर राशिका लागि काम रोकिए पनि अप्ठ्यारोमा साथ दिनेहरू भेटिनेछन्। अन्न लाभ होला। अनौठो खबर सुन्न पाइएला। तपाईँको आफ्नो विचारले धेरैलाई आकर्षण गर्ने समय छ। धन कमाउने योग छ भने परोपकारका काममा पनि मन जानेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि आय आर्जन हुने दिन छ। यात्राको सम्भावनाको दिन छ। नउठ्ने पैसा उठेर मनमा कता कता हर्ष छाउनेछ। प्रयास गर्नुहोला। अनौठो तरिकाले कमाई भई मन खुसी बन्ला। टाढाको यात्राको पनि योग रहेको छ। फलिफाप हुने दिन छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि घरमा पाहुना आगमनको दिन रहेको छ। धनको लाभ होला। साथै रमाइलो यात्राको पनि योग रहेको दिन छ। टाढाको यात्रा गर्ने योजना हुनुहुन्छ भने केही दिनका लागि स्थगित गर्नु बेस हुन्छ। छोटो यात्रा ठिक छ, लामो यात्रा त्यति राम्रो छैन। केही सुख केही दुःख हुने मिश्रित किसिमको दिन छ। अब हामी सुरुवात गर्छौं वैशाख महिनाको 1 गते शुक्रबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:42 देखि बिहान 9:49 सम्म रहन्छ। यो समय सुरुमा चन्द्रहोरा, लाभ बेला, अमृत बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छ। राहुकाल बिहान 10:39 देखि मध्याह्न 12:05 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला।
राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। तपाईले पात्रोमा दिएको अन्तर वा तपाईको जिल्लाको अन्तर गराउनु पर्ने हुन्छ मात्रै राहुकालका लागि। शुभ समयका लागि हामीले नेपालभरि जोड घटाउ गरिवरिराखेका छौँ। पूर्वमा केही समय छिटो र पश्चिममा केही समय ढिलो रहन्छ राहुकाल। र तपाई अन्य ठाउँमा हुनुहुन्छ भने त्यो स्थानको सूर्योदय, सूर्यास्त अनि बीचको खण्ड निकाल्नु पर्ने हुन्छ, हिसाब किताब जोड घटाउ गरेर निकाल्नु पर्ने हुन्छ। सामान्य कामका लागि यही नेपालको विशेष राम्रो समयलाई त्यहाँको बाट जोड घटाउ गरेर निकाल्न सक्नुहुन्छ, समय अन्तर गराउन सक्नुहुन्छ। तर विशेष काम गर्दै हुनुहुन्छ, नयाँ काम गर्दै हुनुहुन्छ, ठूलो काम गर्दै हुनुहुन्छ भने ज्योतिष हेराएर गर्नु विशेष राम्रो रहन्छ। र सँगसँगै तपाईका लागि त्यो अहिले सुरु गर्न आँटेको काम राम्रो छ कि छैन, अहिले त्यो कामका लागि आजको साइत परेको छ कि छैन, यो धेरै कुरा हेरेर सुरुवात गर्नुभयो भने कुनै पनि हालतमा कहिले पनि पछि फर्केर हेर्नु पर्दैन। साहित्यहरू यस्तो महत्त्वपूर्ण कुराहरू हुन्, यो कुराकानी रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईको मनोबल बढ्छ। साथै दुध, जौ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले निर्णय सही गर्छ र गर्भवती महिलाले सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ यसरी बताउँछ। र यात्राका क्रममा शूल दोष नाशक दोह द भनिन्छ यसलाई। यात्राको दुर्घटनाको दोष रहेको छ भने त्यो दुर्घटना दोष हटाउने दोहदा खानेकुरा भन्ने बुझिन्छ, यो प्रयोग गर्न सक्नुहुन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु, तपाईले पूजा गर्ने चैत्य, गुम्बा, चर्च जे छ दाहिने परिक्रमा गर्नु। पूजित किसिमका बिरुवाहरू कुनै छन्, तपाईले पूजा गर्ने बिरुवाहरू छन् भने पानी लगाउनु। कुनै माग्ने मान्छे, केटाकेटी, अग्रज व्यक्तित्व, बुढापाकालाई खुसी बनाएर यात्रामा जानुभयो भने तपाईको यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि तपाईलाई काममा सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दछौं। साहित्य जुरेका कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना लगाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई फाप्दछन्। अब हामी जोड्छौं आजको विशेष कुरा भनेर। अब यो साताभरि हामी यो खर्च व्यवस्थापनसँग जोडेर विशेष कुराकानी गर्छौं। एउटा मूल कुरा के हो भने अनावश्यक खर्च जोगाउनु पनि कमाउनु स्वसरह हो। यस अर्थमा आवश्यक र अनावश्यक खर्च कसरी छुट्याउने? सबै व्यक्तिले आवश्यक आवश्यक मात्रै खर्च गर्छन् अथवा तपाईँ हाम्रो जीवनमा खर्च हुने चिजहरू सबै आवश्यक मात्रै हुन्, यो हुँदैन हो। कहिलेकाहीँ अनावश्यक पनि जान सक्छ, डुब्न सक्छ, फस्न सक्छ, गरेको लगानी नउठ्न सक्छ, यो कुरा हो। तर जान्दा जान्दै र अन्जानमा गरिएको गल्तीको क्षम्यता र अक्षम्य गल्ती भन्ने बुझिन्छ। यस अर्थमा व्यक्तिको खर्च गर्ने स्वभाव कस्तो ठाउँमा, कुनै मान्छे कपडा किनिरहन मन लाग्छ, लगाउन भ्याउँदैन, किनेको किने, कुनै मान्छे पर्फ्युम, कुनै मान्छे घुम्न फिर्न, डिस्को जान, मिठो मसिनो खान, फिल्म हेर्न, ग्याजेट्सहरू किन्न, किताबहरू किन्न हुन्छ नि, यस किसिमका विभिन्न किसिमका खर्चका बाटाहरू छन्। त्यो खर्चको बाटो चाहिँ तपाईका लागि उपयुक्त हो कि होइन त, ग्रहले के भन्छ भन्ने कुरा राख्ने प्रयास गर्छौं। र खर्च नाश हुने ठाउँमा गर्छ कि लगानी हुने ठाउँमा गर्छ, खर्च खर्चै हो। अनि सँगसँगै यदि शुक्र ग्रह चाहिँ चिनामा, कुण्डलीमा, हाम्रो चिना हुन्छ, कुण्डली हुन्छ, त्यसलाई एउटा खर्च भन्ने कोठा राखेको हुन्छ। त्यो खर्च भन्ने कोठामा शुक्र ग्रहको कुनै पनि सम्बन्ध छ, त्यहाँ बसेको छ, त्यहाँ हेरेको छ, त्यो 12औं कोठाको द्वादश स्थानको मालिक स्वामित्व ग्रहण गरेको छ वा उच्च छ वा केही छ, शुक्र ग्रहको अलिकति प्रभाव बढी छ भने एउटा मात्रै ग्रहको सम्बन्ध हुँदैन, अरू धेरै ग्रहको सम्बन्ध हुन्छ। तर शुक्र ग्रहको प्रभाव बढी छ भने त्यो व्यक्तिले महँगा महँगा सामानहरू, महँगा महँगा एकदम ब्रान्डेड सामानहरू, पर्फ्युमहरू, फिल्महरू हेर्ने, घुम्ने फिर्ने, रमाइलो गर्ने यस्तो किसिमको काममा खर्च गर्छ। त्यो खर्च चाहिँ यदि सकारात्मक शुक्र छ भने लगानी हुन जान्छ, न सकारात्मक छैन भने त्यो नाश भएर जान्छ, बगेर जान्छ।
यस अर्थमा यस किसिमको अवस्था रहेको छ भने तपाईँ घर परिवारमा यस्तो किसिममा खर्च गर्छ, यो नासै भएर जान्छ भन्ने घर परिवारमा त्यस्तो लागेको छ भने शुक्र ग्रहको विशेष अनुष्ठान खर्च व्यवस्थापनका लागि भनेर गराइदिनु भयो भने तपाईँका परिवारमा रहेको यस किसिमको नाश हुने खर्च जोगिन सक्छ। यस किसिमको कुरा हो। र अन्य ठाउँमा पनि कुनै पनि व्यक्तिले कुनै पनि कुरामा खर्च गर्छ, त्यो खर्च चाहिँ नाश हुँदैछ है भन्ने कुरा तपाईँको परिवारमा लाग्दैछ भने त्यस तरिकाले त्यो ग्रहलाई सम्झेर हे भगवान यो नाश नहोस्, यो चाहिँ लगानीमा परिणत होस् अथवा लगानी गर्न मन लागोस् अथवा अनावश्यक खर्च गर्न मन नलागोस् यो व्यक्तिको भनेर पूजापाठ लगाउन सक्नुहुन्छ। यो साताभरि हामी कुन ग्रहले कस्तो प्रभाव बनाउँछ र कस्तो ठाउँमा खर्च गर्छ, त्यो खर्च हो कि लगानी हो, यसरी जोड्ने प्रयास गर्दैछौँ। यो साताभरि सुन्ने प्रयास गर्नुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दैछौँ। विशेष गरेर दृष्टिविहीन साथीहरूसँग मिलेर हामी काममा जुट्छौँ र हामीसँग सम्पर्क गर्नुभयो भने उहाँसँग जाउँला, भेटौँला, कुराकानी गरौँला, हामी के गर्दैछौँ, आगामी दिनमा के गर्न सक्छौँ, यो विचार गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा तपाईँ यदि नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रा कुराहरू मन पर्छन् भने साथीभाइ इष्टमित्रलाई सुनाइदिनु होला र तपाईँको कमेन्टले हामीलाई अझ बढी उत्साही बनाउनेछ। आगामी दिनमा अझ बढी स्तरीय कुराहरू लिएर उपस्थित हुनेछौँ। लाइक गर्न नबिर्सनुहोला। नमस्कार, शुभ दिन, जय होस्।